पछिल्लो 24 घण्टामा सबैभन्दा बढी वर्षा दाङको अमरपुरमा। खोटाङमा खहरे खोलाको बाढीले बगाउँदा 2 जनाको मृत्यु। पोखरामा पहिरोले थुनियो सेती नदी। सेती पहिरो जोखिम अध्ययन र नियन्त्रणको व्यवस्था गर्न कास्की प्रशासनको आग्रह। 166वटा कानुनको सूची सरकारले संसदलाई बुझायो। प्राथमिकतामा छन् 64वटा। कुन कुन कानुन प्राथमिकतामा छन् आजको समाचारमा हेर्नुहोस्। कंग्रेस सभापति गगन थापाको भनाई, प्रदेश प्रतिपक्षविहीन बनाउने तीन दलीय सरकारको प्रस्ताव मान्दैनौ। पाका नागरिक वर्ग शत्रु चित्रण गर्ने सोच गलत छ। विदेशमा रहेका नेपाली लक्षित अपमानजनक र असंयमित अभिव्यक्तिपछि ज्ञानेन्द्र शाहीलाई माफी माग्न प्रवास सम्पर्क विभाग जापानको आग्रह। प्रेमिकासँग विवाह गराइदेऊ भन्दै युवक चढे टेलिकमको टावर। जुम्लामा जडीबुटी खाएर बिरामी परेका एकजनाको उपचारको क्रममा मृत्यु। जलबिरे बस दुर्घटनामा 25 बढी घाइते, भरतपुरमा उपचार हुँदै। पोखरा बसपार्क क्षेत्रमा 299 परिवार सुकुम्बासी, 220 जना परिवारको अन्यन्त्र घर जग्गा। सांसदको स्वकीय सचिवबारे शङ्कर पोखरेलको टिप्पणी, एआई र सूचना प्रविधिमा दक्ष व्यक्ति राख्नुपर्छ। गृह मन्त्रालयलाई संसदीय समितिले भन्यो, बिनु र निहारिकालाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाऊ। दुग्ध उत्पादकलाई डिडिसीको डेडलाइन, साउनभित्र सम्पर्क नगरी दुध नकिन्ने। ब्याङ्कर्सहरू भन्छन् सहकारीको नियमन गर्ने जिम्मा राष्ट्र ब्याङ्कलाई दिनुपर्छ। सांसदलाई संस्थागत ब्याकअप र दक्ष स्वकीय सचिव आवश्यक रहेको विज्ञ राईको भनाई। बाल सुधार गृहको अवस्था सुधार गर्न संसदीय समितिको सरकारलाई 4 बुँदे निर्देशन। बाल सुधार गृहको अवस्था नाजुक, क्षमताभन्दा बढी बालबालिका, ऐन संशोधन गरी सजाय घटाउने तयारी। गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जाने 47,000 घटे। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री आकांक्षा पोखरेलको प्रश्न, आफै हाँसी हाँसी मेरो प्रेम चरीसँग थियो भनेर अन्तर्वार्ता दिँदै हिँडेको होइन। फिफा विश्वकप 2026 फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड बन्यो तेस्रो। मेस्सीलाई पछि पार्दै एम्बाप्पे बने विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी। आज फिफा विश्वकपको फाइनल, दुई महादेशीय च्याम्पियन विश्वविजेता बन्न भिड्दै। अमेरिकी सेनाद्वारा इरानमाथि नयाँ चरणको आक्रमण। जोर्डनमा इरानी आक्रमणबाट 2 अमेरिकी सैनिकको मृत्यु। भारतमा पहिलोपटक हाइड्रोजनबाट चल्ने रेल सेवा सुरु। द्वन्द्वका कारण रोकिएको खेती भित्राउन लेबनानी किसान सक्रिय। पश्चिम बङ्गालमा रेलको ठक्करबाट 3 बालबालिकासहित 4 जनाको मृत्यु। मध्य गाजाको अन्त्येष्टि जुलुसमा इजरायली हवाई आक्रमण, कम्तीमा 8 जनाको मृत्यु, 19 जना घाइते। चिनिया प्रविधिको नयाँ फड्को, 43 दिनमै 250 किलोमिटर हाई स्पिड रेलमार्ग निर्माण। र अमेरिकाको न्युयोर्कका मेयर जोहरान ममदानीको भनाई, नेतन्याहु न्युयोर्क आए पक्राउ गर्नेबारे अध्ययन गर्छौँ। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्स्टा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी वर्षा दाङको अमरपुरमा भएको सम्बन्धी प्रसङ्गबाट। बितेको 24 घण्टामा सबैभन्दा बढी वर्षा दाङको अमरपुरमा भएको छ। त्यहाँ 107 मिलिमिटर पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उक्त अवधिमा सिन्धुपाल्चोकमा 103 मिलिमिटर, पश्चिम नवलपरासीमा 69 मिलिमिटर वर्षा भएको विभागका मौसमविद डेभिड ढकालले बताउनु भएको छ। यता खोटाङमा खहरे खोलामा आएको बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। भारी वर्षापछि शनिबार साँझ आएको बाढीले बगाउँदा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेरपाकी 43 वर्षीय शान्ता राई र कोपिलासगढी गाउँपालिका 4 बक्सेलाका 71 वर्षीय परशुराम परियारको मृत्यु भएको हो। राईलाई स्थानीय छाँगे खोलाले बगाउँदा मृत्यु भएको वडाध्यक्ष माधव राईले बताउनु भएको छ। आफन्तको घरमा गएकी शान्ता फर्किन ढिला भएपछि खोज्ने क्रममा खोलामा मृत फेला परेकी हुन्। यस्तै गाईखुरे खोल्सीमा आएको बाढीले बगाउँदा परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले बताउनु भएको छ। खोज तलास गर्ने क्रममा परिवारको शव करिब 100 मिटर तल फेला परेको थियो। दुवै शवको पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। पोखरामा अविरल वर्षाका कारण खसेको पहिरोले सेती नदी थुनिएको छ। पोखरा महानगरपालिका 15 र 17 सिमाना स्थित रातो पहिरेमा नदीले कटान गरेपछि खसेको पहिरोले नदीको केही भाग थुनिएको छ। पहिरो खसेको खबर पाएपछि कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी नवीन कार्की, पोखरा महानगरपालिका उपप्रमुख मन्जुदेवी गुरुङ लगायतको टोली आइतबार बिहान निरीक्षणमा पुगेको थियो। पहिरोले थुनिएपछि पानी पूर्ण रूपमा निकास हुन सकेको छैन। पहिरोले थुनिएको भन्दा माथिल्लो भागमा।
पानीको सतह करिब 50 मिटर बढेको उपप्रमुख गुरुङले बताउनु भएको छ। यता पोखरा महानगरपालिका 15 र 17 को बीचमा बग्ने सेती नदीमा चट्टान सहितको पहिरो खसेर बाढीको बहाव प्रभावित भएपछि जोखिम न्यूनीकरण, क्षति मूल्याङ्कन र पुनर्निर्माणको काम तत्काल अगाडि बढाउन जिल्ला प्रशासन कार्यालय कास्कीले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सहायक सिडिओ चित्रागत बरालका अनुसार निरीक्षणका क्रममा तत्काल ठूलो जोखिम नदेखिए पनि प्राविधिक रूपमा अध्ययन र नियन्त्रणको जिम्मेवारी दिएको सशस्त्र प्रहरी बलले ड्रोन मार्फत जोखिम देखिएको ठाउँको अध्ययन समेत गर्ने उहाँले बताउनु भएको छ। जिल्ला सुरक्षा समितिको साउन 3 गते बसेको बैठकका निर्णय कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालयले पोखरा महानगरपालिका सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना तथा अन्नपूर्ण गाउँपालिकालाई छुट्टा छुट्टै पत्रचार गरेको छ। प्रशासनले पोखरा महानगरपालिका र सिँचाइ तथा जलस्रोत अध्ययन आयोजनालाई पठाएको पत्रमा सेती नदीमा चट्टान र घेग्रानसहितको पहिरो खसेर नदीको बहावमा अवरोध भएको विषयमा तत्काल आवश्यक प्राविधिक अध्ययन गर्न निर्देशन दिएको छ। सरकारले यो वर्ष 166वटा कानुन बनाउने गरी सूची संसद सचिवालयमा बुझाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट सबैभन्दा बढी 17, पूर्वाधार विकास मन्त्रालय र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट 16-16वटा कानुन बनाउने सूची सरकारले संसद सचिवालयमा दर्ता गराएको छ। त्यसपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र अर्थ मन्त्रालयबाट 15-15वटा, कृषि वन तथा पर्यावरण मन्त्रालयबाट 13वटा कानुन बनाउने सूची दर्ता भएको छ। गृह र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 11-11वटा, शिक्षा तथा खेलकुद मन्त्रालयबाट 9वटा, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 8वटा, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट 7वटा छन्। त्यसैगरी सूचना तथा सञ्चार 6, युवा श्रम तथा रोजगार 5, उद्योग वाणिज्य तथा आपूर्ति, ऊर्जा जलस्रोत तथा सिँचाइ, परराष्ट्र र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयबाट 4-4वटा र एउटा रक्षा मन्त्रालयको विधेयक रहेको छ। विधायन ऐन 2080 अनुसार सरकारले विधेयक संसद सचिवालयमा सूची दर्ता गराउनु पर्ने व्यवस्था छ। ऐनको दफा 3 मा विभागीय मन्त्रालयले वर्षभरि बनाउने कानुनको सूची जेठ महिनाभित्र कानुन मन्त्रालयमा बुझाउनु पर्नेछ र कानुन मन्त्रालयले उक्त सूचीमा प्राथमिकता क्रम समेत निर्धारण गरी पठाउनु पर्ने व्यवस्था छ। यही व्यवस्था अनुरूप सरकारले 166वटा कानुन बनाउने सूची पठाएको, जसमा पहिलो प्राथमिकतामा 64वटा कानुन रहेका छन्। सरकारका पहिलो प्राथमिकताका विधेयकहरूमा कुन कुन छन् त? पहिलो प्राथमिकताका कानुन आर्थिक वर्षको पहिलो त्रैमासिकमा बनाइसक्ने सरकारको तयारी छ। दोस्रो प्राथमिकताका कानुन दोस्रो त्रैमासिकभित्र र तेस्रो प्राथमिकताका कानुन तेस्रो त्रैमासिकभित्र बनाइसक्ने जानकारी सरकारले संसदलाई गराएको छ। अन्तिम अर्थात् चौथो त्रैमासिकमा भने सरकार बजेटमा व्यस्त हुनुपर्छ। पहिलो त्रैमासिकका लागि प्रधानमन्त्री कार्यालयले बनाउन लागेका 15वटा मध्ये 5 विधेयक छन्, जसमा विकास व्यवस्थापन सम्बन्धी विधेयक, राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048लाई संशोधन गर्ने विधेयक रहेका छन्। त्यसैगरी संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाका शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्ने विधेयक र सार्वजनिक पदाधिकारीको नियुक्ति तथा पदावधि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय मार्फत बन्ने कानुनको पहिलो प्राथमिकतामा रहेको छ। अर्थ मन्त्रालयले बनाउने 15 कानुनमा पहिलो प्राथमिकतामा 5वटा रहेका छन्। कर्मचारी सञ्चय कोष ऐन 2019, नागरिक लगानी कोष ऐन 2047, भुक्तानी तथा फर्च्यौट ऐन 2075, सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 संशोधन गर्ने विधेयकहरू अर्थ मन्त्रालयको पहिलो प्राथमिकतामा परेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बनाउने 4वटा मध्ये 2वटा कानुन पहिलो प्राथमिकतामा छन्। असोज महिनाभित्र कानुनका रूपमा आइसक्ने गरी मन्त्रालयले खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन र कम्पनी ऐन सम्बन्धी विधेयक पहिलो त्रैमासिकभित्र पारित गर्ने सूचीमा राखेको छ। ऊर्जा तथा जलस्रोत मन्त्रालयले बनाउने 4 कानुनमध्ये पहिलो प्राथमिकतामा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी ऐन रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले ल्याउन लागेका 17 मध्ये 9वटा विधेयक पहिलो प्राथमिकतामा छन्। असोज महिनाभित्र कानुनका रूपमा आइसक्ने गरी गरिएको प्राथमिकतामा मेलमिलाप सम्बन्धी ऐन 2068, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी संहिता 2075, मुलुकी देवानी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 र केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक रहेका छन्। यस्तै निशुल्क कानुनी सहायता सम्बन्धी ऐन र नेपाल कानुन आयोग ऐन 2063लाई संशोधन गर्ने विधेयक पनि कानुन मन्त्रालयको पहिलो प्राथमिकतामा परेको छ। त्यस्तै कृषि वन तथा वातावरण मन्त्रालयले बनाउन लागेका 13 मध्ये 5 कानुन पहिलो प्राथमिकतामा परेका छन्। सूची अनुसार संक्रामक पशु रोग नियन्त्रण कृषि सम्बन्धी विधेयक पनि असोजसम्म पारित गरिसक्ने उल्लेख छ। त्यसबाहेक पशु बधशाला तथा पशु जाँच सम्बन्धी ऐन 2055, वन ऐन 2076, वातावरण ऐन 2076 संशोधन सम्बन्धी विधेयक पनि असोजभित्रै पारित गरिसक्ने उल्लेख गरी प्राथमिकता सूची दर्ता गरिएको छ। गृह मन्त्रालयबाट बन्ने 11 कानुनमध्ये 3 कानुन पहिलो प्राथमिकतामा परेका छन्। अध्यागमन सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्ने विधेयक, जग्गा प्राप्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने विधेयक र सङ्घ संस्था स्थापना तथा दर्ता सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने विधेयक असोजभित्र पारित गरी कानुनका रूपमा कानुनमा ल्याउने गरी प्राथमिकता सूची बुझाइएको छ। त्यस्तै खानेपानी तथा सरसफाई ऐन 2079लाई संशोधन गर्ने विधेयक, सवारी तथा यातायात ऐन सम्बन्धी विधेयक, फोहोर मैला व्यवस्थापन ऐनलाई संशोधन र एकीकरण गर्ने विधेयक, सडक सुरक्षा ऐन सम्बन्धी विधेयक, डिप्लोमा इन्जिनियरिङ परिषद ऐन सम्बन्धी विधेयक, नगर विकास कोष ऐन संशोधन विधेयक, भवन ऐन 2055 संशोधन सम्बन्धी विधेयक र संयुक्त आवासको समिति सम्बन्धी ऐन 2054 संशोधन विधेयक पहिलो प्राथमिकतामा रहेको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बनाउन लागेका 8 मध्ये 3 कानुनका विधेयक पहिलो प्राथमिकतामा रहेका छन्। असोजसम्म संसदबाट पारित गर्ने प्राथमिकतामा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनको विधेयक, भूमि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्ने विधेयक रहेको छ। नयाँ विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयले यो आर्थिक वर्षमा 4वटा ऐन निर्माण गर्ने लक्ष्य राखेको छ। 4 मध्ये 2 विधेयक असोजभित्र पारित गरी कार्यान्वयनमा ल्याउने उसको योजना रहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनका सन्दर्भमा 3 ठूला दलहरू मिल्ने प्रस्तावप्रति कडा विमति प्रकट गर्नुभएको छ। 3 दल मिलेर सरकार बनाउँदा प्रदेशसभा प्रतिपक्षविहीन हुने र त्यो जनताको म्यान्डेट विपरीत हुने भन्दै उहाँले यस्तो प्रस्तावलाई कंग्रेसले ठाडै अस्वीकार गर्ने प्रश्न पार्नुभयो। आइतबार ललितपुरमा आयोजित सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले सत्ताका लागि अब सिद्धान्तमा सम्झौता नगर्ने उद्घोष गर्नुभएको छ। नेपाली कंग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै थापाले अब त्यस्तो बाटोमा नहिँड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्तालाई नै सबथोक मान्ने सोचका कारण 2072 सालेताको राजनीति अस्थिर र दिशाहीन बनेको उहाँको निष्कर्ष छ। बिहानसम्म सत्तापक्ष भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल एकाएक सत्तापक्ष हुने प्रवृत्तिका कारण राजनीतिको साख गिरेको उहाँले बताउनुभयो। सत्ता नै सबै कुरा हो भन्ने मान्यताले गर्दा कंग्रेस सहितका पुराना दलहरूले अहिले ठूलो मूल्य चुकाउनु परिरहेको उहाँको भनाइ छ। सभापति थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको औँलाउनुभयो। अब कंग्रेस सरकारमा जाने वा सत्ता टिकाइराख्ने खेलमा मात्र नलागी आफ्ना आधारभूत सिद्धान्त र नागरिकको म्यान्डेटप्रति इमान्दार हुनुपर्ने उहाँले बताउनु भएको छ। प्रदेश सरकारको सन्दर्भमा धेरैले हाम्रो भूमिका के हुन्छ भनेर सोध्नुहुन्छ। परिणाम जे भए पनि नेपाली कंग्रेसले सिद्धान्तमा सम्झौता गर्दैन। उहाँले भन्नुभयो, विगतका गल्ती दोहोऱ्याउँदैनौँ। 3 दल मिलेर प्रदेश सरकार बनाउने प्रस्ताव जनादेश विपरीत भएकाले हामीले अस्वीकार गरेका हौँ। 3 दल मिलेर सरकार बनाउनु भनेको प्रदेशसभालाई प्रतिपक्षविहीन बनाउनु भएको भन्दै उहाँले सरकारमा सहभागी हुनु मात्र कंग्रेसको उद्देश्य नरहेको प्रश्न पार्नुभयो। चुनाव अघि एक दलसँग गठबन्धन गर्ने र चुनावपछि अर्कोसँग सरकार बनाउने प्रवृत्तिका कारण सरकार र प्रतिपक्षको भूमिका नै अन्यलपूर्ण बनेको छ। अब जनादेशको सम्मान गर्दै सिद्धान्त र लोकतान्त्रिक मूल्यका आधारमा राजनीति अगाडि बढ्नुपर्छ उहाँले भन्नुभएको छ। त्यस्तै उहाँले पार्टीभित्र आफूभन्दा अघिल्ला 2 पुस्ता र पछिल्ला 2 पुस्ता सक्रिय रहेको उल्लेख गर्दै राष्ट्रिय शक्ति भएको नेपाली कंग्रेसले विगतमा सबै जात जाति र भाषाभाषीलाई जोड्ने शक्तिको रूपमा काम गरे झैँ अब सबै पुस्तालाई जोड्ने सामर्थ्य पनि राख्नुपर्ने बताउनु भएको छ। सभापति थापाले नयाँ पुस्तालाई पार्टीमा स्वागत मात्र गरेर नपुग्ने भन्दै उनीहरूको कुरा सुन्ने र दृष्टिकोण बुझ्ने धैर्यता नेतृत्वले राख्नुपर्ने बताउनु भएको छ। नयाँ पुस्ताको सहभागितालाई केवल टोकन वा प्रतीकात्मक रूपमा मात्र सीमित राख्न नहुने उहाँको तर्क छ। पछिल्लो समय समाजमा बढ्दै गएको पुस्तान्तरणको खाडलप्रति सचेत गराउँदै उहाँले पाका पुस्तालाई हेर्ने दृष्टिकोणमाथि प्रश्न उठाउनुभयो। 60-65 वर्ष नआएका नागरिकलाई वर्ग शत्रुका रूपमा चित्रण गर्ने सोच गलत भएको बताउँदै उहाँले यस्तो नकारात्मक चिन्तनबाट समाजलाई मुक्त राख्ने जिम्मेवारी कङ्ग्रेसकै भएको बताउनु भएको छ। आज समाजमा पुस्ताबीचको दूरी बढ्दै गएको देखिन्छ। 60-65 वर्षभन्दा माथिका मानिसलाई नै पछाडि पार्नुपर्ने सोच विकसित हुनु स्वस्थ लोकतान्त्रिक संस्कृतिका लागि उचित होइन। कङ्ग्रेसले यस्तो विभाजनकारी सोचभन्दा माथि उठेर सबै पुस्ताबीच सहकार्य र विश्वासको वातावरण बनाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापानले प्रतिनिधिसभा सांसद ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। विभागले एक विज्ञप्ति जारी गर्दै सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाएको छ। जिम्मेवार जनप्रतिनिधिबाट यस्तो अभिव्यक्ति आउनु लोकतान्त्रिक मूल्य, राजनैतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत भएको भन्दै सांसद शाहीलाई आफ्नो अभिव्यक्ति आत्मसमीक्षा गर्दै सार्वजनिक रूपमा क्षमा याचना गर्न आग्रह गरेको छ। विभागका अध्यक्ष दीपक केसी र महासचिव फणिन्द्र शर्मा सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उचित सम्बोधन र सार्वजनिक क्षमा याचना नआए लोकतान्त्रिक, संवैधानिक तथा कानुनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी पनि दिएको छ। साथै विभागले आफ्ना समर्थक तथा शुभेच्छुकहरूलाई संयमित, सभ्य र तथ्यमा आधारित प्रतिक्रिया दिन पनि अनुरोध गरेको छ। सर्लाहीमा प्रेमिकासँग विवाह गराइदिन माग गर्दै एक युवक नेपाल टेलिकमको टावरमा चढेका छन्। आइतबार बिहान 5:45 बजे 25 वर्षीय युवक मलङ्गुवामा रहेको नेपाल टेलिकमको टावरमा चढेका हुन्। गोडैता नगरपालिका 9 का उनले आफ्नै प्रेमिकासँग विवाह गराइदिन माग गर्दै टावरमा चढेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका इन्सपेक्टर गणेश पाण्डेले जानकारी दिनुभयो। ती युवकको नाम प्रहरीले गोप्य राखेको छ। प्रहरीले सम्झाइ बुझाइ ती युवकलाई 8:30 बजीतिर टावरबाट झारेको थियो। उनलाई उपचारका लागि अस्पतालतर्फ लगिएको छ। जुम्लाको तातोपानी गाउँपालिका 1मा बिहान जङ्गली जडीबुटी खाएर बिरामी परेका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 45 वर्षीय दलजित सार्की रहेका छन्। स्थानीयका अनुसार बिहान 3:15 बजे सतुवा नामको जडीबुटी खाएका थिए। लगत्तै उनी बिरामी परेका थिए। त्यसपछि उनलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै जुम्लाको चन्दननाथ गाउँपालिकाको बसपार्क क्षेत्रमा स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दैलेखको दुल्लु नगरपालिका 3 का 48 वर्षीय मिनबहादुर साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश 01 001 प 2782 नम्बरको स्कुटर शनिबार बेलुकी अनियन्त्रित भई सडक किनारमा पल्टिएको थियो। चितवनको मुगलिन सडक खण्ड अन्तर्गत जलभिरे नजिकै भएको बस दुर्घटनामा 25 बढी यात्रु घाइते भएका छन्। प्रहरीले दुर्घटनामा 25 बढी यात्रु घाइते भएको बताए पनि सङ्ख्या यकिन भएको छैन। प्रहरीका अनुसार सर्लाहीबाट काठमाडौँ र काठमाडौँबाट दाङ जाँदै गरेको दुईवटा बस ट्रकसँग ठोकिँदा दुर्घटना भएको। काठमाडौँ जाँदै गरेको बाप्र 03 001 ख 1671 नम्बरको बस हो। दाङका लागि छुटेको बसको पनि नम्बर खुलेको छैन। सोही बसका चालक गम्भीर घाइते भएका छन्। दुर्घटनापछि अवरुद्ध भएको सडक खुलेको छ। घाइतेहरूको उद्धार भएको प्रहरीले जनाएको छ। वर्षा र पहिरोको उच्च जोखिम भएको भन्दै जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार राति 10 बजेदेखि बन्द गराएको सो सडक बिहान 6 बजे खुलाएको थियो। सडक खुल्ला भए लगत्तै सवारी साधनले लेन अनुशासन मिच्दा दुर्घटना तथा लामो समय जाम हुने गरेको छ। पोखरा बसपार्कको जग्गाभित्र बसोबास गरिरहेका मध्ये 220 परिवारको अन्यन्त्रै घर जग्गा देखिएको छ भने 279 परिवार मात्रै भूमिहीन सुकुम्बासी देखिएका छन्। पोखरा महानगरपालिकाले बसपार्कमा सुकुम्बासी भूमिहीनका नाममा बसोबास गरिरहेकाहरूको अध्ययन तथा छानबिन गर्न बनेको समितिको प्रतिवेदनले यस्तो तथ्याङ्क निकालेको हो। 279 जनाको अन्त कतै पनि घर जग्गा नदेखिएको र 233 जनाको अन्यन्त्र देखिएको भनिएकोमा 13 जना परिवार सुकुम्बासी नै देखिएपछि 220 जना परिवार अन्यन्त्र घर जग्गा हुने देखिएको समिति संयोजक तथा पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारीले जानकारी दिनुभएको छ। 55 जना परिवारको सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासीका नाममा निवेदन दिएको तर बस पार्कमा जग्गा पसल पनि देखिएको तिवारीले बताउनु भएको छ। 55 जनाले निस्सा पेश गर्दै सुकुम्बासीका लागि निवेदन दिए तर फिल्डमा देखिएन तिवारीले भन्नुभयो। जम्मा 574 जनाले निवेदन दिएकोमा एउटा लाइन खाली भएकाले 573 कायम भएको छ। अन्यन्त्र घर जग्गा देखिएकाको हकमा के गर्ने, अबको प्रक्रिया के हुन्छ भन्ने यकिन भइ नसकेको तिवारीको भनाइ छ। सुकुम्बासीहरूको हकमा जग्गा व्यवस्थापन गर्न अर्को समिति रहेको र अर्को ठाउँमा जग्गा उपयुक्त छ भने महानगरले पहिचान गरेर व्यवस्था गरिदिएपछि वडा महानगर हुँदै सुकुम्बासी समस्या समाधान आयोगको सिफारिसमा मालपोतले लालपूर्जा दिने प्रक्रिया हुने तिवारीले बताउनु भएको छ। अहिले पोखरा महानगरले लालपूर्जाभित्र बनेका संरचनालाई भने अन्यन्त्र जग्गा व्यवस्थापन गर्ने भन्दै खाली गराइरहेको छ। महानगरका प्रशासनिक अधिकृत तिवारीको संयोजकतामा गठित समितिले महानगरलाई प्रतिवेदन बुझाएर शनिबार विवरण समेत सार्वजनिक गर्दै 7 दिनभित्र दाबी विरोध पेश गर्न मेयर धनराज आचार्यले आग्रह गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सांसदहरूका लागि स्वकीय सचिव घरायसी सहयोगीका रूपमा नभई संसदीय कामलाई प्रभावकारी बनाउने दक्ष व्यक्तिका रूपमा छनौट गर्नुपर्ने बताउनु भएको छ। पार्टीको संसदीय विभागको कार्यक्रममा बोल्दै पोखरेलले स्वकीय सचिव सूचना प्रविधिमा दक्ष र कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गर्न सक्ने हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सांसदहरूले स्वकीय सचिव राख्दा व्यक्तिगत वा घरायसी कामका लागि नभई संसदीय जिम्मेवारी प्रभावकारी बनाउन सक्ने राजनैतिक चेत भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सांसदहरूको स्वकीय सचिव राख्नुलाई आवश्यक र स्वाभाविक भएको बताउँदै उहाँले भन्नुभयो, तर स्वकीय सचिव राख्ने क्रममा आफ्नो कामलाई प्रभावकारी बनाउने व्यक्ति रोज्नुपर्छ, घरायसी सहयोगी होइन। जसलाई रोज्छौँ ऊ सूचना प्रविधिमा दक्ष हुनुपर्छ वा एआईको तालिम लिएर त्यसको सदुपयोग गर्न सक्ने व्यक्ति हुनुपर्छ। भर्चुअल दुनियाँको अन्तरसङ्घर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै उहाँले सूचना प्रविधि र डिजिटल माध्यमको महत्त्व बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सुझाव दिनुभएको छ।
कानुन न्याय तथा मानवाधिकार समितिका सभापति समीक्षा बास्कोटाले अधिकारकर्मी बिनु यादव र निहारिका राजपुतसँग गृहमन्त्रीलाई भेट्ने वातावरण बनाउन गृह मन्त्रालयसँग आग्रह गर्नुभएको छ। गृहमन्त्रीसँग यादव र राजपुतले भेट्न चाहेको विषय बारेमा बोल्दै सभापति बास्कोटाले कुनै पनि नागरिकले आफ्ना माग राख्न मन्त्रीलाई भेट्न पाउनुपर्ने र त्यसका लागि आवश्यक समन्वयन गरिदिन गृह मन्त्रालयलाई आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको मानवाधिकार समितिको बैठकमा सांसद बास्कोटाले यस्तो आग्रह गर्नुभएको हो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले दुध सङ्कलन प्रणाली आधुनिकीकरण र थप व्यवस्थित गर्ने उद्देश्यले नयाँ कदम चालेको छ। लामो समयदेखि देशभरिका किसानबाट दुध सङ्कलन गर्दै आएको डीडीसीले चालु आर्थिक वर्ष 2083-84 देखि लागू हुने गरी दुध आपूर्ति गर्ने सहकारी तथा निजी फार्मलाई अनिवार्य सम्पर्क र नवीकरणका लागि साउन मसान्तसम्मको समय सीमा तोकेको छ। डीडीसीको केन्द्रीय कार्यालय लैनचौरले सूचना जारी गर्दै दुध सङ्कलनलाई प्रविधि मैत्री, अनुमान योग्य, दिगो र थप व्यवस्थित बनाउने नयाँ नीति अख्तियार गरेको जनाएको छ। डीडीसीसँग निरन्तर दुध कारोबार गर्ने इच्छुक दुग्ध उत्पादक सहकारी संस्था तथा निजी फार्मले साउनभित्र अनिवार्य सम्पर्क गरिसक्नुपर्नेछ। तोकिएको समयभित्र सम्पर्कमा नआउने संस्था तथा फार्महरूले दुध खरिद गर्न संस्थान बाध्य नहुने स्पष्ट पारेको छ। 2083 साउन मसान्तसम्म सम्पर्कमा नआउने संस्था तथा फार्मसँग दुध कारोबार गर्न संस्था बाध्य नहुने बेहोरा समेत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। सूचना अनुसार साउन मसान्तपछि सम्पर्कमा नआएका फार्म वा सहकारीको दुध डीडीसीले नउठाउन पनि सक्ने देखिन्छ। आफ्नो कारोबार डीडीसीसँग निरन्तर जोडिराख्न चाहने उत्पादकले पाएक पर्ने संस्थानका विभिन्न जिल्लामा रहेका आयोजना कार्यालय र चिस्यान केन्द्र, चिलिङ सेन्टरहरूमा सम्पर्क गर्नुपर्नेछ। 57 वर्षदेखि दुग्ध क्षेत्रमा काम गर्दै आएको डीडीसीले सहकारी संस्था, निजी फार्म र किसानबाट दुध सङ्कलन गर्दै आइरहेको छ। सहकारी क्षेत्रको नियमन गर्ने जिम्मा नेपाल राष्ट्र ब्याङ्कलाई दिन ब्याङ्कर्सहरूले सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गरेर बनेको विधेयकमाथिको छलफलमा सहभागी ब्याङ्कर्सहरूले ब्याङ्किङ कारोबार गर्ने सहकारीले नेपाल राष्ट्र ब्याङ्कको नियमनमा ल्याउनु पर्ने सुझाव दिएका छन्। बैठकमा उनीहरूले प्रमुख कार्यकारी अधिकृत सीईओको कुलिङ पिरियड घटाउन, अपराधको प्रकृति अनुसार सजायको व्यवस्था गर्न र ब्याङ्किङ क्षेत्रका व्यवस्थामा व्यवहारिक संशोधन गर्न माग गरेका छन्। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइरालाले ब्याङ्किङ क्षेत्रमा देखिएको चुनौती समाधानका लागि सरकार, निजी क्षेत्र र नेपाल राष्ट्र ब्याङ्क बीच समन्वयन आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रस्तावित विधेयकमा सीईओको 2-3 वर्षको कुलिङ पिरियड अत्याधिक भएको उल्लेख गर्नुभयो। उहाँले हाल कायम रहेको 6 महिनाभन्दा धेरै नबढाउने गरी संशोधन गर्न आग्रह गर्नुभयो। अध्यक्ष कोइरालाले ठूला सहकारीलाई राष्ट्र ब्याङ्कको नियमनमा ल्याउन सकेमा सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कमा 3वटा डेपुटी गभर्नरको व्यवस्था गर्नुपर्ने र त्यसमा एकजनालाई बाह्य विज्ञबाट नियुक्त गर्ने व्यवस्था गर्नुपर्नेमा पनि जोड दिनुभयो। यसले ब्याङ्किङ क्षेत्रका व्यावहारिक तथा नीतिगत विषय सम्बोधन गर्न सहज हुने बताउनु भएको छ। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायले पनि सहकारीलाई राष्ट्र ब्याङ्कको नियमनभित्र ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले ब्याङ्किङ कारोबार गर्ने सहकारीलाई नियमन बाहिर राखेमा सहकारीमा विगतमा देखिएका समस्या दोहोरिन सक्ने चेतावनी दिनुभयो। उहाँले राष्ट्र ब्याङ्कले त्यस्ता सहकारी नियमन नगर्ने हो भने सहकारीहरूलाई ब्याङ्किङ कारोबार गर्न दिन नहुने बताउनुभयो। उहाँले ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्दा अपराधको प्रकृति अनुसार सजायको वर्गीकरण गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। सामान्य सचेत गराउने वा नसिहत दिने विषयलाई गम्भीर कसुर सरह व्यवहार गर्नु न्यायोचित नहुने उहाँले बताउनु भएको छ। नेपाल ब्याङ्कर सङ्घका उपाध्यक्ष सुरेन्द्र राज रेग्मीले कर्मचारीको सामान्य त्रुटिका आधारमा सीईओ वा सञ्चालकलाई अयोग्य ठहर गर्ने व्यवस्था हटाउनु पर्ने बताउनुभयो। ब्याङ्किङ प्रणाली शाखा ब्याङ्किङमा आधारित भएकाले सम्पूर्ण जिम्मेवारी सीईओमाथि केन्द्रित गर्ने गरी नीति ल्याउन नहुने बताउनुभयो। तल्लो तहका कर्मचारीको सामान्य त्रुटिको आधारमा सीईओ वा सञ्चालकलाई अयोग्य ठहर गर्ने व्यवस्था प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने उहाँको भनाइ छ। गल्ती गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्नेमा जोड दिँदै उहाँले कारवाही अघि गल्ती नियतवश भएको हो वा होइन भन्ने पक्ष समेत मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। नेपालको ब्याङ्किङ क्षेत्र सबैभन्दा पारदर्शी र नियमनयुक्त क्षेत्रमध्ये एक भएकाले विधेयकको कारवाही सम्बन्धी प्रस्तावित व्यवस्थामा पुनर्विचार आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाका पूर्व सचिव एवं स्थानीय सरकार विज्ञ अर्कराज राईले संसदीय कार्यप्रणालीलाई प्रभावकारी र परिणाममुखी बनाउन सांसदहरूलाई बलियो संस्थागत सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय संसदीय विभागद्वारा आयोजित कार्यक्रममा राईले यस्तो बताउनु भएको। पूर्व सचिव राईले अन्तर्राष्ट्रिय संसदीय सङ्घको मापदण्डलाई उद्धृत गर्दै सांसद जनताको आवाजको प्रतिनिधित्व, विधायकी कार्यको गुणस्तर र कार्यपालिकामाथिको निगरानीलाई प्रभावकारिताको मुख्य मानकका रूपमा उल्लेख गर्नुभयो। सांसदहरूले कार्यबोझ अत्याधिक रहेको तर केही अनुपातमा स्रोत साधन र सहयोगको अभाव रहेको उहाँको भनाइ छ। अध्ययनका लागि पर्याप्त सामग्री र समयको अभावले गर्दा विधायकी कार्यमा गहनता र तथ्यमा आधारित बहस कम भइरहेको उहाँले औँलाउनुभयो। राईले संसदमा उपलब्ध विभिन्न औजारहरूको प्रयोगमा सांसदहरू चुकेको विश्लेषण गर्नुभयो। शून्य समय र विशेष समयमा बोल्ने प्रविधि बढी भए पनि सरकारलाई जवाबदेही बनाउने ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू दर्ता गर्ने कार्य न्यून रहेको बताउनुभयो। यस्ता औजारहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्न उहाँले सांसदहरूलाई अनुरोध गर्नुभएको छ।
संसदीय समितिले देशभरका बाल सुधार गृहको भौतिक पूर्वाधारमा सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापनमा तत्काल कार्य अगाडि बढाउन सरकारले निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाको मानवाधिकारको अवस्था सम्बन्धित निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै विभिन्न चार बुँदे निर्देशन दिएको छ। समितिकी सभापति समीक्षा बास्कोटाले समितिको तर्फबाट बाल सुधार गृहको अवस्थालाई थप व्यवस्थित बनाउन निर्देशन दिनुभयो। उपसमितिको प्रतिवेदनमाथि बैठकमा प्राप्त रचनात्मक र व्यावहारिक सुझावलाई समेटेर यसलाई थप नतिजामुखी बनाउने र परिमार्जित प्रतिवेदनलाई समितिको आगामी बैठकमा पेश गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने निर्णय भएको बताउनु भएको छ। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले बाल सुधार गृहलाई केवल थुन्ने ठाउँका रूपमा मात्र नभई पारिवारिक वातावरण र बाल मनोविज्ञान बुझ्ने दक्ष जनशक्तिको व्यवस्थापन केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद लामाले बाल सुधार गृहमा रहेका बालबालिकाको मानवाधिकार र सुधारका पक्षमा आफ्नो धारणाहरू राख्नुभएको हो। बाल सुधार गृहमा रहेका बालबालिकाको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथिको छलफलमा उहाँले सुधार गृहको व्यवस्थापन र बालबालिकाको आचरण सुधारका लागि विभिन्न सुझाव दिनुभयो। सांसद लामाले सुधार गृहमा खटिने कर्मचारी वा अभिभावक शारीरिक र मानसिक रूपमा सक्षम हुनुका साथै बाल मनोविज्ञान बुझ्ने हुनुपर्ने बताउनुभयो। सुधार गृहमा दिइने सुविधाका सम्बन्धमा चर्चा गर्दै लामाले देशको अर्थतन्त्रले धान्न सक्ने र बाहिर रहेका आम बालबालिकाले पाउने सुविधासँग सन्तुलित हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बालबालिकालाई अनुशासित र नैतिकवान बनाउन मेडिटेसनका साथै उनीहरूको धार्मिक आस्था अनुसारको प्रार्थना र प्रवचनको व्यवस्था गर्नुपर्ने उहाँको सुझाव थियो। आध्यात्मिक चेतनाले उनीहरूलाई आन्तरिक रूपमा अनुशासित बनाउन र भविष्यमा अपराधबाट टाढा रहन मद्दत पुग्ने उहाँको भनाइ थियो। नेपालमा बाल सुधार गृहमा क्षमताभन्दा बढी बालबालिका रहेको र उनीहरूको आधारभूत सेवा सुविधामा समस्या देखिएको भन्दै सरकारले कानुनी सुधारको प्रक्रिया अगाडि बढाएको छ। आइतबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता चक्रबहादुर बुढाले बाल सुधार गृहको वर्तमान अवस्था र सुधारका प्रयासबारे जानकारी दिनुभयो। सरकारले बाल बालिका सम्बन्धी ऐन 2075लाई संशोधन गरी सजायको अवधि घटाउने र डाइभर्सन प्रक्रियालाई फराकिलो बनाउने प्रस्ताव गरेको छ। नयाँ मसौदा अनुसार गम्भीर अपराधमा वयस्कलाई हुने सजायको 2/3 भागलाई घटाएर 16 देखि 18 वर्षका बालबालिकाका लागि बढीमा 7 वर्ष मात्र सजाय कायम गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी फौजदारी उत्तरदायित्वको न्यूनतम उमेर 10 वर्षबाट बढाएर 12 वर्ष पुर्याउने र बालबालिकाको आचरणमा सुधार आएमा प्यारोलमा राखेर घर पठाउन सकिने व्यवस्था समेत प्रस्तावित छ। यो ऐन पारित भएमा बाल सुधार गृहमा बालबालिकाको चाप करिब 50% घट्ने विश्वास मन्त्रालयको छ। मन्त्रालयका अनुसार देशभर 10वटा बाल सुधार गृहको कुल क्षमता 1085 जना भए पनि हाल 1195 जना बालबालिका आश्रित छन्। गत वर्षको आन्दोलनका क्रममा केही बालबालिका भएकाले यो संख्या वास्तवमा करिब 1400 पुग्ने मन्त्रालयको अनुमान रहेको छ। आश्रित बालबालिका मध्ये करिब 50% 18 वर्षभन्दा माथिका छन्। प्रवक्ता बुढाले बाल सुधार गृहको भौतिक पूर्वाधार र बालमैत्री नभएको र कतिपय स्थानमा पुरानो सरकारी भवन वा कारागारकै संरचना प्रयोग भइरहेको बताउनु भएको छ। गत आर्थिक वर्ष 2082-83मा 7,92,000 बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर 7,92,187 जना वैदेशिक रोजगारीमा गएका हुन्, जसमा 6,97,096 जना पुरुष र 95,091 जना महिला रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2081-82को तुलनामा गत आर्थिक वर्ष विदेशिनेको संख्या 47,079ले कमी हो। आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीमा जान विभागबाट 8,39,226 जनाले स्वीकृति लिएका थिए। विभागको तथ्याङ्क अनुसार मेनपावर मार्फत वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको छ। गत वर्ष मेनपावरहरूले 2,68,990 जनालाई वैदेशिक रोजगारीमा पठाएका थिए भने 1,28,520 जना व्यक्तिगत श्रम स्वीकृति लिएर गएका थिए। गत वर्ष G2G मार्फत 8,197 जना विदेश गएका थिए। मेनपावरहरूले अघिल्लो आर्थिक वर्षमा 3,59,675 जनालाई वैदेशिक रोजगारीमा पठाएका थिए, जुन गत आर्थिक वर्षको तुलनामा 90,685ले कमी हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री आकांक्षा पोखरेलले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका दुईजनालाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत पोखरेलले साइबर कानुनको प्रयोगमा दोहोरो मापदण्ड अपनाइएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, यदि सामाजिक सञ्जालमा लेखिएको अभिव्यक्तिका आधारमा कुनै पनि नागरिकलाई साइबर अपराधको मुद्दा चलाइन्छ भने कानुन सबैका लागि समान रूपमा लागू हुनुपर्छ। तसर्थ लेखेको आधारमा कारबाही गरिन्छ भने सर्वप्रथम सांसद संसदको गरिमामय रोस्टमबाट च्याट जीपीटीको सहायतामा तीन कानला उफ्रिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहप्रति अपमानजनक र विवादास्पद अभिव्यक्ति दिने सांसदको पनि निष्पक्ष कानुनी परीक्षण हुनुपर्छ। उहाँले फरक विचार राखेकै भरमा नागरिकलाई दमन गर्ने कार्य लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत भएको दावी गर्नुभएको छ। उहाँले थप भन्नुभएको छ, फरक विचार राखेकै कारण गुण्डा नाइके चरीलाई जोडेकै कारण आफू बदनाम भएको महसुस गर्नेले आफै हाँसी हाँसी मेरो प्रेम चरीसँग थियो भनेर अन्तर्वार्ता दिँदै हिँडेको होइन। अनि ती अन्तर्वार्ताको सानो क्लिप नागरिकले सेयर गर्दा उनीहरूलाई डर, त्रास वा दमनमा राख्ने प्रयास लोकतान्त्रिक मूल्य र विधिको सम्मान विपरीत छ। पोखरेलले न्यायको कठघरामा अब महारानी पनि उभिनुपर्ने जिकिर गर्दै थप भन्नुभएको छ, हामी निष्पक्ष न्याय, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र कानुनको समान कार्यान्वयनको पक्षमा दृढतापूर्वक उभिन्छौँ। न्यायको कठघरामा तेजेन्द्र मात्र होइन, अब महारानी पनि उभिनुपर्छ। लोकतन्त्रमा जनप्रतिनिधिलाई बोल्ने अधिकार छ भने नागरिकलाई प्रश्न गर्ने अधिकार पनि उत्तिकै सुरक्षित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सांसद ओलीतर्फ लक्षित गर्दै भन्नुभएको छ, संसदमा प्रयोग गरिएको भाषाको राजनैतिक प्रतिवाद हुन सक्छ, तर त्यसको जवाब पक्राउ होइन। जनप्रतिनिधिले नागरिकको आक्रोश र आलोचनालाई अपराध बनाउने प्रयास बन्द गर्नुपर्छ। माननीय खुसबु ओलीको उजुरीका आधारमा पक्राउ गरिएका दुईजना नागरिकलाई तत्काल रिहा गरियोस्। फ्रान्सलाई हराउँदै इङ्ल्यान्ड फिफा विश्वकप 2026 को तेस्रो बनेको छ। मियामी स्टेडियममा आइतबार बिहान भएको तेस्रो स्थानको खेलमा फ्रान्सलाई 6-4ले हराउँदै इङ्ल्यान्ड तेस्रो बनेको हो। इङ्ल्यान्डको जितमा बुकायो साकाले ह्याट्रिक पुरा गरे। पहिलो हाफमा 2 गोल गरेका साकाले 87औं मिनटमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक पुरा गरेका हुन्। खेलको तेस्रो मिनटमा राइसले गोल गर्दै सुरुवातमै अग्रता लिएको इङ्ल्यान्डले त्यसपछि लगातार गोल गरेको थियो। दोस्रो हाफमा फ्रान्सले लगातार 3 गोल फर्कायो। 48औं मिनटमा कप्तान किलियन एम्बाप्पेले फ्रान्सका लागि पहिलो गोल फर्काए। ब्राडली बार्कोलाले 54औं मिनटमा र कप्तान एम्बाप्पेले 66औं मिनटमा गोल गर्दै खेललाई 4-3 को स्थितिमा पुर्याएका थिए। खेलको 87औं मिनटमा इङ्ल्यान्डले पेनाल्टी मार्फत गोल गर्दै अग्रताको दूरी बढायो। पेनाल्टीमा साकाले गोल गर्दै दोस्रो हाफको इन्जुरी समयमा उस्मान डेम्बेलेले गोल गर्दै फ्रान्सलाई खेलमा फर्काउन प्रयास गरे, तर अन्तिम समयमा जुड बेलिङ्गमले गोल गर्दै इङ्ल्यान्डलाई 6-4 को जित दिलाएका हुन्। टोली पराजित भए पनि 2 गोल गरेको फ्रान्सका कप्तान एम्बाप्पेले विश्वकप इतिहासमा सर्वाधिक गोल कीर्तिमान बनाएका छन्। उनले अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीको 21 गोलको कीर्तिमान पछि पार्दै सर्वाधिक 22 गोल गर्ने कीर्तिमान आफ्नो नाममा बनाएका हुन्। एम्बाप्पेले मात्र 3 विश्वकपमा 22 गोल गरेका हुन्। उनी जारी विश्वकपमा पनि सर्वाधिक गोल गर्ने खेलाडीको रूपमा छन्। उनले 10 गोल गर्दा मेस्सीले 8 गोल गरेका छन्। मेस्सीले आज फाइनल खेल खेल्दैछन्। 48 टोली, 104 खेल र अन्तिममा एउटा विजेता। 96 वर्ष लामो विश्वकप इतिहासको 23औं संस्करण आज अन्तत यस्तो मोडमा आइपुगेको छ, जहाँ फेरि एकपटक नयाँ इतिहास लेख्ने तयारी भइरहेको छ। एउटा टोली लगातार दोस्रो विश्वकप जित्दै फुटबल इतिहासमा दुर्लभ उपलब्धि हासिल गर्ने लक्ष्यमा छ भने अर्को टोली 16 वर्षपछि फेरि फिफा विश्वकपको सर्वोच्च सिंहासनमा फर्कने सपना बोकेर मैदान उत्रँदैछ। एकातिर आठौँ पटक विश्वकप फाइनल खेल्न लागेको अर्जेन्टिना छ, जसको केन्द्रमा अझै पनि लियोनल मेस्सी छन्। अर्कोतिर युवा जोस, तीव्र आक्रमण र आकर्षक फुटबलले विश्वलाई प्रभावित बनाएको स्पेन छ, जसले दोस्रो विश्वकप उपाधि जित्ने अवसर खोजिरहेको छ। अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा सोमबार बिहान हुने फिफा विश्वकप 2026 को फाइनल केवल दुई टोली बीचको उपाधि भिडन्त मात्र होइन, दुई पुस्ता, दुई शैली र दुई फरक फुटबल दर्शक बीचको निर्णायक सङ्घर्ष हुनेछ। अनुभवी मेस्सीले आफ्नो ऐतिहासिक करियरमा अर्को स्मरणीय अध्याय थप्ने प्रयास गर्नेछन् भने 18 वर्षीय लामिन यामाल विश्व फुटबलको नयाँ युग सुरु गर्ने लक्ष्यमा हुनेछन्। त्यसैले यो फाइनलमा केवल ट्रफीको मात्र होइन, फुटबलको भविष्य कसको हातमा जाने भन्ने प्रश्नको पनि उत्तर खोजिनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी सेनाले इरानका विभिन्न सैन्य लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले एक विज्ञप्ति जारी गर्दै पूर्वीय समयअनुसार शनिबार साँझ 6 बजे उक्त आक्रमण गरेको पुष्टि गरेको छ। सेन्ट्रल कमान्डका अनुसार हर्मुज जलसन्धिमा व्यावसायिक जहाजहरूमाथि हुन सक्ने इरानी चुनौतीलाई निस्तेज पार्न र इरानको सैन्य क्षमतालाई कमजोर तुल्याउन यो कारबाही गरिएको हो। शुक्रबार राति जोर्डनमा अमेरिकी सैन्य टोलीमाथि आक्रमण गर्ने इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सलाई दण्डित गर्नु पनि यसको उद्देश्य रहेको कमान्डले स्पष्ट पारेको छ। यसअघि शनिबार बिहान सेन्ट्रल कमान्डले दिएको जानकारी अनुसार शुक्रबार जोर्डन स्थित एक सैन्य आधार शिविरमा भएको आक्रमणमा दुई अमेरिकी सैनिकको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता छन्। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरान विरुद्ध लक्षित गरी कारवाही सुरु गरे यता हालसम्म ज्यान गुमाउने अमेरिकी सैन्य कर्मचारीको कुल सङ्ख्या 16 पुगेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको पहिलो हाइड्रोजन सञ्चालित रेलको उद्घाटन गरेका छन्। यो रेल उत्तरी राज्य हरियाणाको 89 किलोमिटर लामो जिन्द सोनीपत रुटमा सञ्चालन हुनेछ। भारतमा पहिलोपटक स्वदेशमै विकसित हाइड्रोजन इन्धन सेल प्रविधिको प्रयोग गरी रेल सञ्चालन गरिएको हो। यस प्रविधिले हाइड्रोजन इन्धन सेलको माध्यमबाट विद्युत उत्पादन गर्छ, जसलाई डिजलबाट चल्ने रेलको तुलनामा स्वच्छ र वातावरण मैत्री विकल्प मानिएको छ। यस विकाससँगै भारत हाइड्रोजन रेल सञ्चालन गर्ने चीन, जर्मनी, जापान र अमेरिका जस्ता सीमित देशहरूको समूहमा सामेल भएको छ। अधिकारीहरूका अनुसार यस प्रणालीको मुख्य केन्द्रमा 1200 किलोवाटको proton exchange membrane fuel cell रहेको छ। यसले हाइड्रोजन र अक्सिजन बीच हुने रासायनिक प्रक्रियाबाट विद्युत उत्पादन गर्दछ। यस प्रक्रियामा उप उत्पादकका रूपमा केवल पानीको बाफ र ताप मात्र उत्सर्जन हुने भएकाले यो रेल यातायातको सबैभन्दा स्वच्छ स्वरूपमध्ये एक हो। 10वटा कोच रहेको यस हाइड्रोजन रेललाई अधिकतम 75 किलोमिटर प्रति घण्टाको गतिमा सञ्चालन गर्न अनुमति दिएको छ भने यसको डिजाइन गति 110 किलोमिटर प्रति घण्टा रहेको छ। यस रेलमा करिब 2600 यात्रुले यात्रा गर्न सक्ने क्षमता रहेको छ। चीनमा विकसित नयाँ पुस्ताको अत्याधुनिक ट्र्याक बिछ्याउने मेसिनले उत्तरी चीनको सान्सी प्रान्तमा 43 दिनको छोटो अवधिमै 250 किलोमिटर लामो हाई स्पिड रेलमार्ग निर्माण सम्पन्न गरेको छ। चीनले स्वदेशमै विकास गरेको यस उन्नत मेसिनले दैनिक अधिकतम 12 किलोमिटरसम्म रेलको ट्र्याक बिछ्याउन सक्ने क्षमता राख्दछ। अत्याधुनिक प्रविधिको प्रयोगले रेल पूर्वाधार निर्माणको कार्यलाई थप तीव्र र प्रभावकारी बनाएको छ। अमेरिकाको न्युयोर्क सहरका मेयर जोहरान ममदानीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई पक्राउ गर्ने उपायबारे अध्ययन गरिरहेको बताएका छन्। आगामी सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घ युएन महासभामा भाग लिन न्युयोर्क आए नेतन्याहुलाई पक्राउ गर्ने उपायबारे आफ्नो कार्यालयले अध्ययन गरिरहेको उनले बताएका छन्। ममदानीले नेतन्याहु एक युद्ध अपराधका आरोपित भएको र उनीविरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरेकाले नेतन्याहु अहिले द हेगमा हुनुपर्ने बताएका छन्। The New York टाइम्सको the interview पोडकास्टमा ममदानीले आफ्नो प्रशासनको कानुनी विभागले यस विषयमा सक्रिय रूपमा छलफल गरिरहेको बताएका छन्। उनले चुनावी अभियानका क्रममा पनि नेतन्याहुलाई पक्राउ गराउने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। ममदानीले भनेका छन्, हामी यस विषयमा आफ्नो कानुनी विभागसँग सक्रिय रूपमा छलफल गरिरहेका छौँ। राष्ट्रिय स्तरमा कहिलेकाहीँ कानुनी सीमाभन्दा बाहिर जाने प्रयास गरिएका छन्, तर यसमा हाम्रो कुनै रुचि छैन। हामी कानुनको दायराभित्र रहेर मात्रै काम गर्नेछौँ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले सन् 2024मा नेतन्याहुसहित केही इजरायली नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। अदालतले उनीहरूमाथि अक्टोबर 7, 2023मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि भएको सैन्य कारबाहीका क्रममा युद्ध अपराध गरेको आरोप लगाएको छ। तर अमेरिका रोम विधानको पक्ष राष्ट्र नभएकाले आइसिसीको अधिकार क्षेत्रलाई अनौपचारिक रूपमा स्वीकार गरेको छैन। यसकारण अमेरिकामाथि आइसिसीको पक्राउ पुर्जी कार्यान्वयन गर्ने बाध्यता नरहेको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।